हामी यो ललितपुरको सातदोबाटो नजिकै चापागाउँ दोबाटोमा रहेको उद्यमी घरमा छौँ। 6 तलासम्मको यो उद्यमी घरमा यो भुइँ तलामा हामीले देखिरहेका छौँ नेपालमै तयार भएका हाम्रा घरेलु कृषि, खाद्यान्न, हस्तकला लगायत सजावटका सामानहरू छन्। अब यहाँनिर सबै नेपालका विशेष गरी कर्णाली क्षेत्र र सुदूरपश्चिम क्षेत्रमा जहाँ चिसो ठाउँमा विषादी नराखिएका गेडागुडी, दाल, चामल, यो मसलाजन्य खानेकुरा, विभिन्न खालका मह, अचार लगायतका खाद्यान्नका सामग्रीहरूलाई हामीले यतापट्टि साइडमा समेटेका छौँ भने यता आइसकेपछि हाम्रो वन जङ्गलमा गाउँघरमा यसै खेर गइरहेका विभिन्न खालका काठबाट बनेका हाम्रो भान्साको लागि प्रयोग हुने भाँडाकुँडा सामानहरू छन्। त्यसपछि नेपाली कागजबाट विभिन्न खालको डायरी, क्यालेन्डर लगायतका सामग्रीहरू तयार हुने गर्छन्। यो ठाउँमा रेक्जिनबाट, मास्कबाट बनेका विभिन्न खालका हाम्रो नेपाली सिप, कला र संस्कृति झल्कने खालका टोकन अफ लभका सामानहरू छन् भने यता अलिकति अगाडि आइसकेपछि हाम्रो काठबाट बनेका विभिन्न खालका सजावटका सामानहरू यो साइडमा छन्। र आँखी झ्यालदेखि लिएर विभिन्न खालको फ्रेमिङहरूदेखि लिएर टोकन अफ लभको रूपमा यो प्रयोग हुने गर्छ। र यतापट्टि यो नेपाली हाम्रो कला, संस्कृति र सिप यो पनि धेरै हाम्रो प्रेम उपहार मायाको चिनोमा नै जाने गर्दछ। र त्यसपछि यतापट्टि साइडमा पनि काठबाट बनेका विभिन्न खालका काठका सामानहरू हाम्रो घरायसी किस्तीहरूदेखि लिएर विभिन्न खालका यो खुत्रुकेहरूदेखि लिएर डाडु पन्यु लगायत विभिन्न खालका यो ज्वेलरी बक्सहरू, किरिङ बक्सहरू लगायतका काठका सामानहरू छन्। त्यसपछि यो साइडमा विभिन्न खालका हातले बनेका यस हस्तकलाका फुलहरू सजाउने सामानहरू छन्। यो पित्तलबाट बनेको सिङ्गिङ बलहरू छ र यो नेपालमा नै बनेको सेरामिक्सबाट, माटोबाट यति धेरै भेराइटीहरू बन्छन्। जुन सेरामिक्सबाट बनेको सामानहरू हाम्रो स्वास्थ्यको हिसाबले यो अत्यन्तै यो सामान प्रयोग गर्दाखेरि स्वास्थ्यवर्धक छ। यो वातावरण मैत्री पनि छ। हामी यहाँ धेरै भेराइटीहरूमा सेरामिक्सको सामान देखिरहेका छौँ। अब यो साइडमा आइसकेपछि हाम्रो गाउँघरमा विभिन्न खालका घाँसबाट बनेका, परालबाट बनेका, खोस्टाबाट बनेका, मुजबाट बनेका, बाबियो कुशबाट बनेका विभिन्न खालका साना साना ढकीहरू, हटकेसहरू, चकटीहरू, टेबल पोसहरू, गुन्द्री, सुकुल लगायतका सामानहरू यो साइडमा छन्। अब यहाँ आइसकेपछि बाँसबाट बनेका, निगालोबाट बनेका, बेतबाट बनेका विभिन्न खालका ढकीहरू, साना साना सजाउने ढोकाहरू, डाला, हजुरको नाङ्लो लगायत विभिन्न खालका किस्तीहरू यो चाहिँ घरको लागि, होटल र रेस्टुरेन्टको लागि, विभिन्न अफिसको लागि चाहिँ प्रयोगमा आउँछ। र यो तल हामी देख्न सक्छौँ यहाँ सुपारीको पातबाट बनेको प्लेट, यो चाहिँ डिस्पोज पनि गर्न मिल्छ। सानादेखि ठुलो साइजसम्ममा। यो साइडमा हजुरको यो मिथिला आर्टबाट बनेको किस्ती, विभिन्न खालका फ्रेमिङहरू, फेल्टबाट बनेका सामानहरू सबै हामीले यसरी यो उद्यमी घरमा यहाँ हामीले जोडेका छौँ। माटोबाट बनेको हाँडी, यो जार राख्ने भाँडो, फिल्टरहरू, पकाउने भाँडाकुँडाहरू सबै हामीले यसरी उद्यमी घरमा सजाएका छौँ। परम्परागत प्रविधिमा आधारित यो चर्खा छ। यहाँ हलो, जुवा, ढिकी, जाँतो, ठेकी लगायतका सामानहरू हाम्रो नेपालीपन, नेपाली कला, नेपाली संस्कृति झल्कने खालका यो गमलाहरूदेखि लिएर सबै खालका सामानहरू यहाँ उद्यमी घरमा हामी पाउन सक्छौँ। किरिङहरू छ, विभिन्न थरीका काठबाट बनेका, उलनबाट बनेका, फेल्टबाट बनेका विभिन्न थरीका सामानहरू, राष्ट्रिय अनि हाम्रो नेपाली झन्डाहरू, फेल्टबाट बनेको सामानहरू, नेपाली बाज कागजबाट बनेको सबै खालका सामानहरू नेपालका हामीले 60 भन्दा बढी जिल्लालाई समेटेका छौँ। देशमा नै उद्यमशीलताको विकास गर्दै हाम्रा युवा तथा महिला दिदीबहिनीहरूको रोजगारीमा पनि केही सपोर्ट पुगोस् भनेर हामीले 600 भन्दा बढीलाई रोजगारीमा समेट्ने गरी यो उद्यमी घर चाहिँ सञ्चालनमा ल्याएका छौँ। अब हामी यो भुइँतला पछि हामी माथिल्लो तलामा जान्छौँ। उद्यमी घरको हामी दोस्रो तलामा छौँ। यहाँ हामीले यसरी तयार भएका विभिन्न खालका पर्सहरू, ब्यागहरू देख्न सक्छौँ, जुन चाहिँ कटनबाट, हजुर हेम्पबाट, अल्लोबाट, त्यसपछि ढाकाबाट, विभिन्न घेरीबाट बनेको छ यो सामानहरू। त्यसपछि यता आइसकेपछि यो पनि सबै हाम्रो गाजाको रेसा, सिस्नोको रेसा, कटनबाट बनेको यहाँ हामी जुत्ता चप्पल देख्न सक्छौँ। फेल्टबाट बनेको यहाँनिर जुत्ता चप्पलहरू छ। यो पनि सबै ब्यागकै साइड छ। यतातिर साना सानादेखि लिएर ठुला ठुलासम्मका ब्यागहरू छन्। यहाँनिर यो परालबाट र पटेरबाट बनेको यो ब्याग हो, घाँसबाट बनेको ब्यागहरू छ, यो हेमबाट बनेको ब्यागहरू हो सबै। यहाँनिर हामी जुटबाट बनेको ब्यागहरू हामी देख्न सक्छौँ। यसपछि फेल्टबाट बनेको ब्यागहरू, थाकलबाट बनेको जो हाम्रो वन जङ्गलमा यसै खेर गइरहेको यो थाकल प्रजातिको घाँस हुन्छ, त्योबाट बनेको ब्यागहरू छन्। र ब्याग पर्स सँगसँगै यतापट्टि उलनबाट बनेको उलनका सामग्री, टोपी, पन्जा, मोजा, मफलर, विभिन्न खालका उलनबाट बनेका सामानहरू छन्। र यतापट्टि सबै अब नेपाली दौरा सुरुवालदेखि लिएर सबै जात जातिका चाहिँ सांस्कृतिक कल्चरल ड्रेसहरू, गरगहनादेखि लिएर सबै सामानहरू छन्। नेपालमै बनेको राडीपाखीहरू छ, भेडाको ऊनबाट बनेको राडीपाखी। साना साना बच्चा जन्मेदेखि युवा हुँदै वृद्ध अवस्थासम्मको लागि सबै खालका कपडाहरू उद्यमी घरमा तयार हुने गर्दछ। विभिन्न खालको यहाँ पछ्यौरीहरू, सलहरू, रुमालहरू हामीले यहाँनिर देख्न सक्छौँ। र सबै खालका कोटहरू, अल्लोबाट बनेको कोट, हेमबाट बनेको कोट, ढाकाबाट, खादीबाट बनेको कोटहरू यहाँनिर हामीले तयारी गरिराखेका छौँ। सबै सामानहरू छ। यसरी यहाँनिर खेलौना गुडियाहरू छन्, डल कुसनहरू उपहारको रूपमा यो प्रयोग हुने गर्दछ। कपडाहरू तयार छन्। हाम्रा ग्राहक महानुभावहरूले आफ्नो रोजाइअनुसार, छनौट अनुसार उहाँहरूकै नाप, डिजाइन र साइजमा हामीले यो सबै कपडाहरू यही उद्यमी घरमा तयार गर्ने गर्दछौँ। यहाँनिर टी सर्टहरू छ, नेपाली संस्कृति झल्कने खालका टी सर्टहरू, अरू तयारी कपडाहरू, खादाहरू सबै हामीले यहाँनिर तयार गरिराखेका छौँ। यहाँ साडी छ, खद्दरको साडी छ, ढाकाको साडी छ। यी सबै साडीहरू चाहिँ यो साइडमा छन्। अब यहाँनिर चाहिँ बेडसिटहरू, तन्नाहरूदेखि लिएर विभिन्न खालका साडीहरूदेखि लिएर सबै हाम्रो जात जातिको पहिरन झल्कने खालका सामानहरू पनि सबै उद्यमी घरमा यहाँ पाउन सकिन्छ। र यो साइडमा आइसकेपछि यहाँनिर हामी देख्न सक्छौँ टी सर्टहरू छन्। नेपाली सबै जात जातिको लागि, सबै उमेर समूहको लागि चाहिँ कपडाहरू हामीले तयार गरेर तयारी अवस्थामा चाहिँ राखेका छौँ। सबै यहाँनिर हामीले कोटहरू पनि देख्न सक्छौँ। यो साइडमा चाहिँ टोपीहरू, ढाकाका विभिन्न खालका टोपीहरू छन्, मफलरहरू छन्, रुमालहरू छन्, कालो टोपीहरू छ, भातगाउँले टोपीहरू छ, यहाँ रुमालहरू छ। हाम्रो शुभ कार्य, धार्मिक कार्यमा, पूजामा समेत प्रयोग हुने खालका साना साना रुमाल, मफलरहरू हामीले यहाँ उद्यमी घरमा जोडेका छौँ। राडीपाखीहरू सँगसँगै यो गलैँचा, नेपाली गलैँचा जो यो एक्सपोर्ट क्वालिटीको छ, विदेशमा समेत यो गलैँचा जाने गर्छ। यो साइडमा चाहिँ हामीले गलैँचालाई यसरी चाहिँ तयार गरेका छौँ। यो हामी उद्यमी घरको तेस्रो तलामा छौँ। यहाँ विभिन्न खालको आर्टहरू, आर्ट ग्यालरीको रूपमा हामीले यसलाई विकसित गरेका छौँ। हातबाट बनाएका पेन्टिङदेखि लिएर विभिन्न खालको हाम्रो विभिन्न कार्यक्रम हुँदाखेरि स्कुल, कलेज, सरकारी निकाय, विभिन्न सङ्घ संस्था, निजी क्षेत्र धेरै ठाउँमा चाहिँ कार्यक्रम भइरहँदाखेरि हामीलाई विभिन्न खालको मायाको चिनो, प्रेम उपहार, टोकन अफ लभ यस्ता खालका सामानहरू उहाँले अर्डर गर्नुहुन्छ। हामीले सबै हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली पहिचान झल्कने खालका सामानहरू यो फ्लोरमा तयार गरेका छौँ। बाँसबाट बनेका विभिन्न खालका यो नेपालका नक्सादेखि लिएर घडीहरूदेखि लिएर विभिन्न खालको फ्रेमिङहरू हामीले यो तलामा पाउन सकिन्छ। साथसाथै नेपालमै तयार भएका गलैँचाहरू पनि यो फ्लोरमा हामीले यहाँ देख्न सक्छौँ, पाउन सक्छौँ। घडीहरू हेर्नुहोस्, अब काठबाट बनेको, बाँसबाट बनेको, विभिन्न डिजाइनमा, विभिन्न आकारमा चाहिँ यस्तो खालको घडीहरू जुन चाहिँ उपहारको लागि हामीले आफ्नो घरमा, अफिसमा सजाउनको लागि यो घडीहरू प्रयोग गर्ने गरिन्छ। हाम्रो नेपालको विभिन्न खालको सम्पदा, हाम्रा मठ मन्दिरहरू, हाम्रा सांस्कृतिक सम्पदा, हिमाल पहाड, तराई सबै क्षेत्रलाई समेट्ने खालको यो सामानहरू चाहिँ हामीले यहाँ तयार गरेका छौँ। यो सबै करुवा, काठको करुवादेखि लिएर ठेकीदेखि लिएर विभिन्न खालको सामानहरू उपहारको रूपमा प्रयोग हुने गर्दछ।
अब यहाँ चाहिँ हामीले सबै प्रिन्टिङको सेवा, डिजाइनको सेवा, छपाईको सबै सेवाहरू यो ठाउँमा हामीले उपलब्ध गराउँछौँ। विभिन्न खालको यहाँ प्रमाणपत्रहरू, सम्मानपत्र, विभिन्न खालको फ्रेमिङहरू समेत यहीँ नै हुने गर्दछ। यहाँनिर सबै हामीले हाम्रा कस्टमरहरूको, ग्राहक महानुभावहरूको रोजाइअनुसार, छनौट अनुसार, डिजाइन अनुसार सबै हाम्रो नेपाली संस्कृति झल्कने खालको उपहार जन्य सामानहरू हामीले उहाँहरूको नाम, उहाँहरूको लोगो राखेर यहीँ नै प्रिन्टिङ गरेर, डिजाइन गरेर हामीले यो सेवा पनि यहाँ दिने गरेका छौँ। उद्यमी घरको माथि छैटौँ तलामा हामी छौँ। यहाँ हामीले देख्न सक्छौँ जति पनि हाम्रो नेपालमै तयार भएका कपडाहरू छन्, ती सम्पूर्ण कपडाहरूको तयारी हामी यहीँ गर्छौँ। यहाँनिर हाम्रा ग्राहक महानुभावहरूको रोजाइ, उहाँहरूको चाहना, उहाँहरूको छनौट, उहाँहरूको डिजाइन अनुसारको सम्पूर्ण सामानहरू हामी यहीँ तयार गर्छौँ। विशेष गरी गाँजाबाट बनेको, सिस्नोबाट बनेको, ढाकाबाट बनेको, खादीबाट बनेको र कटनबाट बनेको सम्पूर्ण नेपाली कपडाहरू सबै हाम्रा साना साना बच्चादेखि लिएर युवादेखि लिएर हाम्रो ज्येष्ठ नागरिकसम्म सबै उमेर समेला हुने खालको कपडाहरू हामीले यहाँ तयार गर्छौँ। हाम्रा यहाँ दाईहरू धमाधम यहाँ गरिरहनु भएको छ। यतापट्टि यो कपडाहरू कटिङ हुने गर्छ, यतापट्टि यो मेसिनबाट हामीले कपडाहरू तयार गर्छौँ। जुन नेपाली कपडा हाम्रो स्वास्थ्यको हिसाबले यो स्वास्थ्यवर्धक छ, वातावरणको हिसाबले वातावरण मैत्री छ, जाडोमा अत्यन्तै न्यानो हुन्छ, गर्मीमा एकदमै शीतल हुन्छ र अन्य विदेशी कपडाभन्दा यो सस्तो पनि छ। यस्ता फ्रेमहरू, आँखी झ्यालहरू यो साइडमा छन्। यो चाहिँ नेपालमा मात्र नभएर विदेशमा समेत यसको ठुलो सङ्ख्यामा माग हुने गर्दछ। विभिन्न खालको उपहार जन्य सामग्रीको साथसाथै घरमा, अफिसमा सजाउनको लागि यसमा चाहिँ त्यसको धेरै माग छ। यतापट्टि आइसकेपछि सबै हाम्रो फ्रेमिङहरू छन्। सानादेखि ठुलासम्म घरमा, आफ्नो अफिसमा, आफ्नो मन्दिरमा सजाउनको लागि यो खालका यो सेभेन हर्सदेखि लिएर विभिन्न खालका हाम्रा देवी देवता, मठ मन्दिर, हाम्रो संस्कृति, हिमाल, पहाड, तराई सबैलाई समेट्ने गरी चाहिँ हामीले यो साइडमा सबै फ्रेमिङ गरेर राखेका छौँ। यो चाहिँ हाम्रो हातबाट बनेको हाते पेन्टिङ क्यानभासबाट, जुन चाहिँ पुस्तौँ पुस्तासम्म, सयौँ वर्षसम्म पनि यो बिग्रिँदैन। मैलो भयो, धुलो भयो भने पनि यसलाई सर्लक्कै पुछ्न धुन मिल्छ। यी सबै यस्तो हेर्नुहोस् त, हेर्दाखेरि कस्तो आकर्षक छ। यो आफ्नो भित्तामा राख्दाखेरि यसले बेग्लै खालको आनन्द अनि शोभा दिन्छ। यहाँ सबै हामी यो क्यानभास पेन्टिङहरू देख्न सक्छौँ।
यस्तो होइन समस्या छ।
यहाँ त धेरै यो होइन नि त, यो त तपाईँहरू।